साम्राज्यवाद एकातिर नेपालबाट विश्वलाई जुन खालको ऊर्जा चाहिँ प्राप्त भइराखेको थियो त्योलाई निमित्यान्न पार्नु थियो साम्राज्यवादले। अनि त्यो साम्राज्यवादले नेपालको माओइस्टहरूलाई र नेपालको कम्युनिस्टहरूलाई कसरी सिद्ध्याउने भन्नेतिर चाहिँ उनीहरूले चाहिँ एउटा डिजाइन खोज गरे भनौँ न, त्यो चाहिँ खोज गरे। त्यसपछि उनीहरूले नेपालको कम्युनिस्ट आन्दोलनलाई ननिभाउँदासम्म, यहाँ बलिराखेको चाहिँ दीपलाई ननिभाउँदासम्म विश्वलाई त्यसले चाहिँ प्रज्वलित अब गराइराख्ने भयो।
बनाउँछ, बनाइराख्छ।
त्यो भएको हुनाले नेपालको बलिराखेको क्रान्तिकारी जो प्रज्वलन हो त्यसलाई चाहिँ निभाउनको निम्ति विश्व साम्राज्यवाद पुरै शक्ति लागेर नेपालमा प्रवेश गर्ने एउटा डिजाइनमा आयो। त्यसमा आएपछि सबभन्दा पहिले माओवादी जनयुद्धलाई, माओवादी आन्दोलनलाई सेबोटेज गर्नेतिर लाग्यो।
सेबोटेज गर्ने होइन,
त्यसलाई सेबोटेज गर्नको निम्ति उनीहरूले चाहिँ फेरि त्यही आन्दोलनको नेतृत्वलाई नै उनले सेबोटेज गर्नु थियो। त्यो गर्नको निम्ति अब हाम्रो नेतृत्वमाथि नै साम्राज्यवादीहरू साम दाम दण्डभेद अथवा उनलाई फकाउने पनि
यसो भन्न सकिन्छ कि मिलिट्री उसबाट चाहिँ सेबोटेज गर्न सकेन, अब पोलिटिकल्ली गर्नुपर्छ भन्ने भयो होइन।
पोलिटिकल्ली चाहिँ, किनभने पोलिटिकल चिज अब माओले त अब पोलिटिकल चिज नै उसलाई नै एभ्रिथिङ भन्नुभयो नि त होइन, राजनीति नै सबैभन्दा शीर्ष स्थानमा हुन्छ भन्नुभयो। राजनीतिलाई विचारले नै गाइड गरिराखेको हुन्छ होइन, राजनीतिले सबै चिजलाई कन्ट्रोल गरिराखेको हुन्छ। त्यो भएको हुनाले नेपालको राजनीतिमा हाबी भएको माओवादी आन्दोलनलाई सेबोटेज गर्नलाई त्यसको नेतृत्वलाई सेबोटेज गर्नु थियो, त्यो गर्न सफल भयो है। विदेशी साम्राज्यवादीहरू माओवादी आन्दोलनको नेतृत्वलाई सेबोटेज गर्न सफल भए। मिलिट्री जो माओवादी आन्दोलनको जो मिलिट्री फोर्स थियो त्यो मिलिट्री फोर्सलाई पनि उनीहरूले आफ्नो एक कब्जामा लिए भनौँ न, क्यान्टोनमेन्टमा राखेर आफूबाट चाहिँ नियन्त्रित गरेर पछि अन्तिममा त्यसलाई चाहिँ एउटा प्रक्रियामा लगेर चाहिँ अन्तिममा हतियारहरू भए, सबैलाई चाहिँ सिद्ध्याएर हतियार पनि आफ्नो कब्जामा लिएर छाड्यो।
त्यत्रो चाहिँ कति 7 डिभिजन जनमुक्ति सेना विघटन भयो, त्यत्रो चाहिँ हजारौँ हतियार चाहिँ तपाईँको चाहिँ बुझाइयो होइन,
त्यत्रो चाहिँ सक्यो, विघटन भयो, हो त्यो भयो। नेतृत्वलाई चाहिँ केही समय अब प्रधानमन्त्री अथवा राज्यका चाहिँ पोस्टमा लगेर अब त्यहाँ चाहिँ लोभ्यायो भनौँ।
साटफेर गरियो।
त्यो गरेपछि हामीलाई पनि त्यसो लाग्यो र नेतृत्वले अब यसो आफ्नो जनयुद्धका सम्पूर्ण उपलब्धिहरूलाई चाहिँ दिएर आफूले चाहिँ पदमा चाहिँ त्यहाँ चाहिँ साट्यो भनौँ न।
यसो भन्न सकिन्छ। हजुर हजुर।
अब त्यसो हुँदै आउँदाखेरि अब त्यसले फेरि एउटा निराशा पैदा गर्यो। विश्व कम्युनिस्ट आन्दोलनमै नेपालकोमा बलिराखेको।